नमस्ते, म रतन गुरुङ, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। आज भारतका है, दार्जिलिङ, तराई, डुवर्स लगायत सम्पूर्ण भारतका गोर्खाहरूको निम्ति जुन दीर्घ लम्बित माग छ है, जुन प्रकारको एउटा छुट्टै वासभूमि या भनौँ गोर्खाल्यान्डको जुन माग छ, यसबारेमा एउटा ऐतिहासिक एउटा मोड आएको छ, ऐतिहासिक फैसला भएको छ। हजुर, गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आज दार्जिलिङमा, दार्जिलिङ यस मारवाडी भवनमा आज एउटा विशद एउटा सभा भयो, सर्वदलीय सभा भयो, जुन सभामा भारतीय जनता पार्टी अनि तृणमूल कङ्ग्रेस पार्टी छोडेर पहाडमा भएका सम्पूर्ण क्षेत्रीय दलहरू छन्, जति पनि छन्, उहाँहरू सम्पूर्ण त्यहाँनिर उपस्थित थिए। गोरामुमो, क्रामाक्पा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, कङ्ग्रेसदेखि लिएर सम्पूर्ण तपाईँको यो राजनैतिक पार्टीका प्रतिनिधिहरू, साथसाथमा जति पनि स्टेक होल्डरहरू छ है, जति पनि सङ्घ सङ्गठन छ है, उहाँहरू सम्पूर्ण उपस्थित रहेका थिए र त्यो सभा अत्यन्तै राम्रोसँगले सम्पन्न भयो। र यो सभाले लिएको प्रमुख बुँदा चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु। माफ गर्नु होला। आजको सभामा सर्वसम्मतिद्वारा सम्पूर्णले गोर्खाल्यान्डको मुद्दालाई नै प्रमुखता एक नम्बर मुद्दा मानेको छ अघि। अनि त्यो गोर्खाल्यान्डलाई कहीँ न कहीँ यो जुन पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर जुन भारतीय जनता पार्टीले पहिला माने परिभाषा दिएको छ, त्यो पिपिएस जुन छ, त्यो पिपिएस भनेको नै गोर्खाल्यान्ड हो भन्ने निष्कर्ष निकालिएको छ। र यसको निम्ति अब यसलाई लिएर चाहिँ अब भारत सरकार, अब अहिले त्यो डबल इन्जिन सरकार है, केन्द्रमा पनि पश्चिम बङ्गाल राज्यमा पनि दुइटै सरकार माने भारतीय जनता पार्टी भएको कारणले गर्दाखेरि यो उचित समय हो। र जुन 6 महिनाको जुन समय सीमा भनौँ न है, एउटा आश्वासन दिएको थियो केन्द्रीय गृहमन्त्री अमित शाह अनि राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले कि गोर्खाहरूको जुन इस्यु छ त्यो आगामी 6 महिनाभित्रमा हामी फत्ते गर्नेछौँ भनेर, त्यसलाई लिएर अब यसको निम्ति एउटा कोअर्डिनेसन कमिटी गठन गरिने पनि आजको सभामा निर्णय लिएको छ। त्यसको साथसाथमा त्यो कोअर्डिनेसन कमिटीले एउटा ड्राफ्ट कमिटी बनाउने है, त्यो ड्राफ्ट कमिटीले अबको अघिल्लो पडाउमा भनेदेखिको अब फेरि त्रिपक्षीय बैठक अर्थात् ट्राइपार्टाइट मिटिङको, यो डायलगको भनौँ है, डायलगको फेरि सुरुवात गर्नुपर्ने चाप राज्यलाई अनि केन्द्र सरकारलाई दिने आजको बैठकमा सर्वसम्मतिद्वारा यो पहल माने प्रस्ताव ग्रहण गरेको छ। र यस कमिटीले अब चाँडै एउटा ड्राफ्ट कमिटी गठन गरेर अनि त्यसले एउटा ड्राफ्ट माने कमिटीले एउटा पत्र, एउटा है सशक्त पत्र तयार पारेर जति पनि स्टेक होल्डरहरू छन् है, जति पनि पार्टीहरू छन्, आजको मिटिङमा सम्पूर्णलाई समावेश गरेर एउटा डेलिगेसन है दिल्लीमा अनि कलकत्तामा गएर त्यहाँनिर सरकारलाई, राज्य सरकारलाई अनि केन्द्र सरकारलाई चाँडैभन्दा चाँडो फेरि त्रिपक्षीय वार्ताको सुरुवात गरिनुपर्छ भन्ने दिशामा चाप सृष्टि गर्ने पनि आजको बैठकमा तपाईँको उयो भयो, प्रस्ताव ग्रहण गरिएको छ, निर्णय भएको छ। र रह्यो बात अन्त्यमा बिजेपीको, बिजेपी जो केन्द्रमा पनि सत्तामा छ, राज्यमा पनि सत्तामा छ, उनीहरू भनेदेखिको बिजेपी पार्टी भनेको उनीहरूको प्रतिनिधि यहाँ थिएन र वास्तवमा उनीहरूलाई बोलाएन पनि। किनभनेदेखिको उनीहरू दिने पार्टी हुन् भनेदेखिको माग्ने पार्टीहरू चाहिँ अब सम्पूर्ण एक हुनुपर्छ भनेर त्यो एकताको सूत्रमा बाँधिने पहल गोर्खा जनमुक्ति मोर्चाद्वारा आज प्रथम बैठक यस दार्जिलिङमा सम्पन्न भएको छ। दार्जिलिङ यस मारवाडी भवन परिसरबाट मेरो क्यामेरा सहयोगी सन्ध्या प्रधानको साथमा म रतन गुरुङ। हेर्दै गर्नुहोला गोर्खा च्यानल।